आदरणीय दर्शक तथा श्रोता वृन्दहरू, अमेरिकाको टेक्ससमा अहिले एनएसटीको निर्वाचनको सरगर्मी निकै बढिरहेको छ, भत्तै बढेको छ। चिसोको मौसम बढे पनि एनएसटीको निर्वाचनको तापक्रमले त्यो चिसोलाई नै अलिकति ओझेलमा पार्न खोजिरहेको आभासहरू यत्रतत्र र सर्वत्र गर्न थालिएको छ। मलाई आज एकजना टेक्ससका एउटा कर्मशील चर्चित सामाजिक व्यक्तित्वले मलाई फोन गर्नुभयो र उहाँले नाम सार्वजनिक नगर्ने शर्तमा भन्नुभयो। उहाँले टिएमजी मिडियाको तर्फबाट एनएसटीको निर्वाचनमा कस्तो समीक्षा अथवा सम्पादकीयमा के आइरहेको छ भन्नुभयो। म अलमलमा थिएँ र छु। म खासै त्यस्तो विशेष गहनताको केन्द्र भागमा पुगेर त्यसको विश्लेषण र धरातलीय वस्तुगत यथार्थको त्यो नाभि छाम्ने ल्याकत त म भित्र छैन। यद्यपि ममा केही चासो र अभिरुचि पक्कै पनि छ। र उहाँले भन्नुभयो, एनएसटीमा कस्तो मानिसको आवश्यकता हो, एनएसटी समाजलाई डोराउनको लागि एउटा त्यस्तो व्यक्तिको आवश्यकता पर्दछ जसले समाजका बहुआयामी केन्द्रहरूलाई त्यसलाई कर्मशीलताको उच्चतम बिन्दुमा रूपान्तरण गर्ने त्यो साहस र ल्याकत राख्दछ। त्यस्ता व्यक्तिहरूलाई एनएसटीको निर्वाचनमा विजय बनाउनुपर्छ उहाँले भन्नुभयो। र उहाँले धेरै कन्फ्युज नहुनुहोला र नहुनुहोस्, भोट कामप्रति वफादार, इमान्दार, कर्मशील, सुयोग्य पात्र विजय भुसाल हुनुहुन्छ, उहाँलाई भोट दिनुपर्छ र त्यो अभियान गर्नुपर्छ उहाँले त्यो भन्नुभयो र फोनबाट बिदा लिनुभयो। त्यसको केही क्षणमै फेरि अर्को फोनको घन्टी मसँग बज्यो। उहाँ हुनुहुन्थ्यो एनआरएनको प्रवक्ता सन्देश उप्रेती, समाजसेवी। उहाँ केही समय अथवा पूर्व कुनै समय एनएसटीको महासचिव समेत भइसक्नु भएको र उहाँ एनएसटीको महासचिव हुँदा उपाध्यक्षमा हुनुहुन्थ्यो जनक भण्डारी। उहाँले भन्नुभयो, जनक भण्डारी एउटा त्यस्तो शालीन बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँले समाजसेवालाई आफ्नो जीवन र जीवन समर्पण गर्नुभएको छ। उहाँले समाजसेवा गर्नुहुन्छ तर त्यो बिर्सिनुहुन्छ। समाजसेवालाई प्रचार गर्ने उहाँको त्यो भित्री अभिरुचि, उत्कण्ठा र चाहनाहरू उहाँमा छैन भन्नुभयो। मैले उहाँसँग प्रश्न गरेँ, जनक भण्डारीलाई भोट किन दिने? उहाँले भन्नुभयो, जनक भण्डारी समाजसेवाप्रति एउटा यस्तो उर्वर व्यक्तित्व हुनुहुन्छ, उहाँले समाजलाई नै नयाँ आयतनमा, नयाँ शिखरमा पुर्याउन सक्ने त्यो बौद्धिकता छ, त्यो क्षमता छ भन्नुभयो। सन्देश उप्रेतीले मसँग आफ्नो भनिक, आफ्नो विचार व्यक्त गर्नुभएको थियो। महासचिव विजय भुसाल, एनएसटीकै कार्यसमितिमा रहनुभएका जनक भण्डारी, बलराम पौडेल, किरण पौडेलको नाम सार्वजनिक सामाजिक वृत्तमा आएका छन्। बलराम पौडेल सरसँग तपाईँको उम्मेदवारी किन मैले प्रश्न गरेको थिएँ। उहाँले भन्नुभयो, समाजका दुःख सुखमा सबै नेपाली सँगै आत्मसात गर्न, यो प्रवासमा रहेका सबै समाजलाई, धर्म, संस्कृति, विद्यार्थी लगायत सबैलाई एक मालामा उन्नको लागि मेरो उम्मेदवारी हो भन्नुभयो। यही प्रश्न फेरि मैले नेपाल अमेरिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सवका अभियन्ता किरण पौडेल सरलाई म सोधेको थिएँ र यही डिसेम्बर 13 मा हुने निर्वाचनमा तपाईँको उम्मेदवारी किन? उहाँले भन्नुभयो, समाजलाई नयाँ चलायमान बनाउनको लागि, समाजलाई नयाँ रूपान्तरणको नयाँ बिन्दुमा परिणत गर्नको लागि मेरो उम्मेदवारी हो उहाँले भन्नुभयो। अहिले एनएसटी को निर्वाचन निकै तातेको छ, यसरी तातेको छ, यो चिसो मौसमलाई नै मात गर्ने गरी तातेको छ। यसले समाजलाई नयाँ आयाममा लैजान्छ या के गर्छ त्यो हेर्न नै बाँकी छ। तर यो बहस, छलफल र एउटा यो मानिसप्रतिको अभिरुचि हुनु पक्कै पनि एक किसिमको सकारात्मक सन्देश मेरो अनुभूति र ठम्मै छ। आगामी दिनमा यसका विविध विषयबारे प्रत्यक्ष अन्तरङ्ग छलफलहरू र टिप्पणीहरू र कुराकानीहरू हुने नै छन्। आजलाई बिट मार्ने अनुमति चाहन्छु। म टङ्कमणि घिमिरे, TMG media.